सो फाइनली गाइज, धेरै दिनको पर्खाइपछि होस्टेल मुभीको थर्ड फ्रेन्चाइजी यानि कि होस्टेल 3 को फर्स्ट पोस्टर आइसकेको छ।
अरे कहना क्या चाहते हो?
र म होस्टेल मुभीलाई एउटा फ्रेन्चाइजी मात्रै भन्दिनँ, म एउटा आइकनिक फ्रेन्चाइजी भन्छु। अब तपाईँको मनमा यो कुरा पनि होला, होस्टेल मुभीको फ्रेन्चाइजीलाई तपाईँले एउटा आइकनिक फ्रेन्चाइजी किन भन्नुभएको त? तपाईँलाई म यो सबै कुरा भिडियोमा अगाडि भन्छु।
अच्छा, हमको सिखा रिया है।
र तपाईँलाई म यो पनि जानकारी गराऊँ, होस्टेल फिल्म बक्स अफिस कलेक्सनमा एउटा हिट मुभी साबित भएको थियो र होस्टेल रिटर्न मुभी पनि बक्स अफिस कलेक्सनमा सुपर हिट मुभी साबित भयो। भन्नाले होस्टेल फिल्मको फ्रेन्चाइजी एउटा सक्सेसफुल फ्रेन्चाइजी रहेको छ र एउटा सक्सेसफुल फ्रेन्चाइजी मात्र होइन, यो दर्शकवृन्दले मन पराएको फ्रेन्चाइजी रहेको छ, मुभी रहेको छ। त्यसैले फिल्म मेकरले होस्टेल 3 पनि ल्याउनु भइरहेको छ यही वर्षको फागुनको 23 गते।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
म होस्टेल फिल्मको थर्ड फ्रेन्चाइजीको बारेमा कुरा गर्नुभन्दा पहिला म होस्टेल अनि त्यसपछि म होस्टेल रिटर्नको बारेमा पनि म अलिकति कुराकानी गर्छु। तपाईँलाई मैले भनिसकेको छु, होस्टेल फिल्म एउटा बक्स अफिस कलेक्सनमा हिट भयो, त्यसपछि hostel return movie box office कलेक्सनमा semi hit भयो। अब तपाईँको मनमा यो कुरा पनि होला, होस्टेल 3 मुभी बक्स अफिस कलेक्सनमा के हुन्छ होला त? ब्लकबस्टर मुभी हुन्छ कि हुँदैन?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
तपाईँलाई म जानकारी गराउँ, होस्टेल 3 मुभी बक्स अफिस कलेक्सनमा हिट हुनु धेरै सम्भावना रहेको छ, किनभने होस्टेल फिल्मको फ्रेन्चाइजीले हरेक मान्छेलाई कनेक्सन गर्छ, हरेक मान्छेले आफ्नो लाइफसँग त्यो मुभीलाई कनेक्सन गर्छ, किनभने हरेक मान्छे आफ्नो लाइफमा स्टुडेन्ट लाइफबाट त्यसपछि होस्टेल लाइफबाट पक्कै पास भएको हुन्छ। र होस्टेल फ्रेन्चाइजी भनेको एउटा स्कुल लाइफ, कलेज लाइफ, त्यसपछि एउटा होस्टेल लाइफलाई रिप्रेजेन्ट गर्छ।
समझ रहे हो? समझ रहे हो?
त्यही भएर दर्शकवृन्दले मन पराउनु भएको छ होस्टेल फ्रेन्चाइजीलाई। र मैले पनि पर्सनली होस्टेल भन्दा पनि होस्टेल रिटर्न मुभी युट्युबमा मैले कतिपल्ट हेरिसकेको छु।
भाइ मजा आया।
मैले धेरैपल्ट होस्टेल रिटर्न फिल्म हेरिसकेको छु, तर पनि हुन्छ नि भित्रबाट त्यो मन नै नभर्ने यस्तो खालको फिल्म रहेको छ होस्टेल फ्रेन्चाइजी। र होस्टेल फिल्म हेरेपछि खासै केही याद हुने खालको त्यस्तो केही पनि सिन थिएन, तर तपाईँले होस्टेल रिटर्न फिल्म हेर्नुभएको छ भने तपाईँलाई थुप्रै कुरा याद छ होस्टेल रिटर्न मुभीको, चाहे त्यो फिल्मको डायलग होस्, चाहे त्यो फिल्मको कुनै पनि मुभमेन्ट होस्, चाहे त्यो फिल्मको क्यारेक्टर होस्, तपाईँलाई पक्कै याद होला। तर यस्तो खालको पात्र, डायलग, त्यस्तो खालको मुभमेन्ट होस्टेल फिल्ममा खासै थिएन र होस्टेल रिटर्न फिल्ममा चाहिँ थियो। तपाईँलाई पक्कै याद होला नाजिर हुसेन सरको नाम रामेश्वर, त्यसपछि उहाँले भन्नुभएको डायलग अकेले छ भनेर हेपेको, यो डायलग धेरै फेमस भयो, धेरै भाइरल पनि भयो। र नाजिर हुसेन सरले फिल्मबाट एकदमै पपुलारिटी पनि पाउनुभयो। भन्नाले एउटा फिल्म हिट हुनको लागि, एउटा मुभी ब्लकबस्टर हुनको लागि त्यो फिल्ममा डायलग राम्रो हुनुपर्छ, क्यारेक्टर राम्रो हुनुपर्छ, भन्नाले पात्र राम्रो हुनुपर्छ, त्यो मुभीको सङ राम्रो हुनुपर्छ, जुन चाहिँ होस्टेल रिटर्न फिल्ममा पुरै थियो। त्यसैले hostel return film box office कलेक्सनमा super hit भयो। तपाईँलाई यो डायलग पनि तपाईँलाई पक्कै याद होला, मोडर्न महाभारत भन्ने डायलग तपाईँलाई पक्कै याद होला। यो डायलग मलाई पनि याद छ। र अब म कुरा गरौँ होस्टेल फ्रेन्चाइजीको थर्ड सिक्वलको बारेमा। यो फिल्मको पोस्टर हेर्दा मलाई जहाँसम्म लाग्छ नाजिर हुसेन सर जस्तो क्यारेक्टर पनि होस्टेल 3 फिल्ममा रहेको छ र हुनु पनि पर्छ। तपाईँ यो पोस्टर हेर्नुहोस्, पोस्टर चाहिँ म ठिकठाक भन्छु, किनभने होस्टेल फ्रेन्चाइजीको पोस्टर बनेको यस्तै हुन्छ। र तपाईँले यस फिल्ममा कुल बोयलाई तपाईँले लिडकास्टमा हेर्न पाउनुहुन्छ। र अब हेरौँ कुल बोयले यो फिल्ममा कस्तो काम गर्नुहुन्छ, कस्तो एक्टिङ गर्नुहुन्छ, अब यो हेर्न बाँकी छ। र साथै साइडको पात्रहरूले कस्तो काम गर्नुभएको छ त्यसले पनि ठुलो इम्प्याक्ट छोड्छ मुभीभित्र। र तपाईँ यो मुभीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुन्छ।